अस्ट्रेलियामा पढ्ने सबै इन्टरनेसनल स्टुडेन्टहरूको लागि गुड न्युज छ आज है। तपाईहरु यदि अस्ट्रेलियामा ब्याचलर्स डिग्री गर्दै हुनुहुन्छ, मास्टर्स डिग्री गर्दै हुनुहुन्छ अथवा चाहिँ डक्टरेट डिग्री गर्दै हुनुहुन्छ भने तपाईहरुले पहिलाभन्दा बढी बस्न पाउनुहुन्छ अस्ट्रेलियामा पढाइ सिद्धिसकेपछि। साथै फुल टाइम काम पनि गर्न पाउनुहुन्छ। ब्याचलर्स डिग्री सिद्धिसकेपछि अस्ट्रेलियामा पहिला 2 वर्षसम्म बस्न पाउनुहुन्थ्यो भने अब 4 वर्षसम्म बस्न पाउनुहुन्छ। मास्टर्स डिग्री सिद्धिसकेपछि अस्ट्रेलियामा पहिला 3 वर्षसम्म बस्न पाइन्थ्यो भने अब 5 वर्षसम्म बस्न पाइन्छ। त्यसैगरी डक्टरेट डिग्री सिद्धिसकेपछि अस्ट्रेलियामा पहिला 4 वर्ष बस्न पाइन्थ्यो भने अब 6 वर्षसम्म बस्न पाइन्छ। अस्ट्रेलियाले यो नयाँ नियम इम्प्लिमेन्ट गर्ने भनेको 1 जुलाई 2023 देखि हो। यदि तपाईँ त्यसरी एक्सटेन्ड गरेर बस्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले टेम्पोररी ग्रेजुएट भिजा 485 एप्लाई गर्नुपर्ने हुन्छ। तर तपाईँ अलरेडी यदि टेम्पोररी ग्रेजुएट भिजा 485 मा हुनुहुन्छ र तपाईँको भिजा चाहिँ 1 जुलाई 2023 भन्दा पहिल्यै एक्सपायर हुन्छ भने तपाईहरुले एक्सटेन्सनको लागि रिएप्लाई गर्न सक्नुहुन्छ। त्यो चाहिँ राम्रो न्युज हो तपाईँको लागि। यो भिडियोमा चाहिँ यति नै है। गुड लक। तपाईहरुले एक्स्ट्रा चान्स पाउनु भएको छ अस्ट्रेलियामा बस्न, काम गर्न र साथै पिआर एप्लाई गर्नको लागि पनि प्रिपरेसन यदि गर्नुपर्ने हो भने तपाईहरुलाई रिल्याक्स फिल भएको होला है पिआर एप्लाई गर्नको लागि पनि। त्यो भएर गुड लक सबैलाई। I'll see you in my next video.